क्यामेरा अफ गर्नै पर्दैन नि,
सँगै हो।
सँगै हो क्या। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। अहिले चाहिँ हामी बुटोलदेखि हिजो आएको थियौँ भने हामी चाहिँ पाल भैरवस्थान तल बसेका थियौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट बुटोलतर्फ प्रस्थान गर्दैछौँ। अब चाहिँ हामी चाहिँ बिहान भात खाएर चाहिँ अब चाहिँ हामी मासु भात खाएर चाहिँ बुटोलतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। अहिले चाहिँ यो आज यो भ्लग चाहिँ होइन इन्ट्रेस्टिङ कसरी हुन्छ भने हाम्रो चाचाले बनाउनुहुन्छ यो भ्लग चाहिँ, म हुन्न, चाचा बनाउने रे मेरो भ्लग, आज म बनाउँछु नि होइन, ट्राई गर्छु भन्नुभयो। त्यसले गर्दाखेरि फुल सपोर्ट चाहिँ सबैजनाले फुल सपोर्ट गरौँ। यहाँ चाहिँ हाम्रो चाचा
ल साथीहरू होइन, अब ऐलानीको अध्यक्ष चाहिँ म परेँ होइन। अब हिजो चाहिँ आएर यतै बस्यो, अब खाना खान लागेको छ, भैरवस्थान दर्शन गरेर आएँ, त्यही हो। अब खानासाना खाएर अब निस्किने हो। एकछिन अझै आराम गरिन्छ।
भर्खर दर्शन गरेर आएको है भैरवस्थानमा।
भर्खर दर्शन गरेर आएको, टिका पनि झरेको छैन ऐलानीहरू होइन।
अब चाहिँ मासु र भात खाएर चाहिँ हामी जाने।
सबले राम्रोसँग हेर्नु होइन, देख्नु भएन भने भन्नु होला। त्यही हो ल, मेरो चाहिँ यही हो ल।
भर्खर मात्र हामी चाहिँ होइन अहिले इन्ट्रोडक्सन दिइसकेँ, हामी चाहिँ पाल्पाबाट बुटोल जाँदैछौँ भनेर होइन। अहिले चाहिँ हामी पाल्पा तानसेनको यो बतासे डाँडामा होटेल करुवा अहिले चाहिँ हामी भित्र आइसकेका छौँ होइन। टक्क मासुको झोल खाइयो, मिठो मासुको झोल छ गाइस। सम्पूर्ण जति पनि बुटोलदेखि होइन गुल्मी, दाङ, गुल्मी इत्यादि क्षेत्रबाट जो जो आउनुहुन्छ, यता रानी महलहरूदेखि घुम्न लिएर भैरवस्थान जो जो आउनुहुन्छ, एकपटक यो करुवा होटलमा चाहिँ एकदम भिजिट गरेर मासुको झोल चाहिँ स्पेसल मटनको, अझ कुखुराको त खाइएन, हामीले मटनको खाइयो, एकदम होइन आफ्नो घरको फिल आयो। त्यसले गर्दाखेरि सम्पूर्णलाई यहाँ आउन अनुरोध गर्दछु। र खाना चाहिँ एकदम मिठो छ होइन, हामीले चाहिँ खाएर यहाँ एउटा पनि केही फालेको छैन, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो साथी खाना खाएर पुरा खानाले झ्याप्दियो भनेर आराम गऱ्यो, दाइ चाहिँ बाहिर हुनुहुन्छ। एकदम खानाको एकदम मिठो स्वाद छ। एकपटक अवश्य पनि यहाँ आइदिनु होला, करुवा महल है होटलको नाम चाहिँ गाइज।
भिजिट गर्नु पर्यो करुवा महल।
अब हाम्रो चाहिँ भ्लग सुरु भयो होइन, यहाँबाट अब हिँड्नलाई। त्यही हो, पङ्कज चाहिँ यता छन्। पाल्पाबाट हिँड्यो होइन, खानासाना खाइयो। अब यहाँबाट चाहिँ बुटोल सिधै नन स्टप जाँदैछौँ। भुवन भाइहरू चाहिँ यता आउँदैछ होइन, यहाँ चाहिँ खाल्टो रहेछ कि, भुवन भाइ चाहिँ अगाडि लागिसक्यो होइन। अब ऐलानी नै छन् केटाहरू पनि, ओ ऐलानी पारा त्यस्तो हुन्छ होइन। म चाहिँ जस्ट स्लो मोसनमा जान्छु होइन, मेरो आफ्नै दुनियाँ छ मस्त क्या, अरू कुरा त त्यस्तै हो, जिन्दगी पुरै ऐलानी छ होइन। त्यही हो। अब बतासे डाँडा भने चाहिँ यही डाँडा हो होइन पाल्पाको। हामी चाहिँ भैरवस्थान दर्शन गरेर अनि आइयो, खानासाना खाइयो, अब हिँड्यो, एकछिन रेस्ट गरियो होइन।
बतासे डाँडाबाट ओह्रालो लाग्दैछ बुटोलतर्फ चाहिँ। अब यहाँ चाहिँ हाम्रो पवन दाई चाहिँ अगाडि हुनुहुन्छ, ऐलानी सङ्घको अध्यक्ष। हामी चाहिँ तिनजना ऐलानी भएर ट्याक्क आज चाहिँ ऐलानी हो कि। अब नाम चाहिँ के राख भन्दा ऐलानी भ्लग राख्नुपर्छ कि भन्ने दाईहरूको सजेसन हो होइन। सम्पूर्णले होइन जसले पनि मेरो भ्लग हेर्नुहुन्छ नि, मलाई एउटा युनिक छ नाम होइन, मेरो नामसँग डेडिकेट गरेर मिल्दो होइन भ्लग च्यानलको चाहिँ नाम मेन्सन गरौँ त गाइस, कमेन्ट गरौँ त। त्यसपछि चाहिँ हजुरहरूलाई होइन अरू एउटा के इन्ट्रेस्टिङ कुरा छ भने होइन, यो पाल्पा बतासे डाँडाको होइन प्रायः जसो यहाँ धेरै जसो नै हावा लाग्छ गाइस, एकदम शीतल मौसम छ। एक अवश्य पनि होइन हजुरहरू त्यो गर्मी खाना बुटोलमा एसी खाना भन्दा पनि कहिलेकाहीँ बिदाहरू मिलाएर भ्याकेसनको टाइममा चाहिँ अवश्य पनि होइन पाल्पा चाहिँ एकदम भिजिट गर्नु होला। बतासे डाँडामा चाहिँ एकदम मनोरम दृश्यहरू, पहाडी सुन्दरताहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको चाहिँ होइन भ्यू एकदम मनमोहक दृश्यहरू रहेको छ गाइज। बजार सानो भए तापनि एकदम चहल पहल होइन, यहाँको संस्कृतिहरू, यहाँको ढाकाहरूदेखि लिएर करुवाहरू एकदम फेमस छ। यहाँका मान्छेहरू पनि त्यस्तै फेमस छन् गाइज, क्युट छन् होइन। मगरहरू धेरै जसो मगर जातिको बसोबास रहेको छ यो क्षेत्रमा चाहिँ। देख्न सक्नुहुन्छ भ्यूहरू चाहिँ होइन एकदम पहाडी दृश्यहरू एकदम बवाल छ गाइज। ल गाइज देख्न सक्नुहुन्छ हाम्रो अगाडि चाहिँ नुहाउँदै हुनुहुन्छ अन्टीहरू होइन, पुरा मेक्सी लगाई लगाई, अब अरू लगाउनु त अब अरू मेक्सी लगाएर पुरा सेक्सी सेक्सी भएर पुरा नुहाइदिइराख्नु भएको छ। तर पनि हामीले चाहिँ त्यो दृश्यलाई चाहिँ इग्नोर गर्नुपर्छ भ्लगमा एड भए पनि। तर त्यस्तो जुम गराएर देखाएको छैन मैले। पाल्पा बस पार्क आइयो, देख्न सक्नुहुन्छ होइन। म धेरै जसो होइन यो एरियामा आएको बेलामा हजुरहरूलाई देखाएकै हुन्छ यो बस पार्कको होइन। त्यसरी हेर्न पाइन्छ यार।
अरूको छिमेकीलाई
अनि भएन है, त्यो फिटिक्कै भएन। मेरे हम सफर एक जरा इंतजार, सुन सदाए दे रही है मंजिल प्यार की। या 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 दियो दियो दाइले दियो कमेन्टमै सिधै होइन। फेरि हेर न, जा जा यहाँ आई
मैले सोचेँ बहिनी होला भाइको रहेछ। हो,
यहाँ चाहिँ धारा जुत्ता कतै छन् कि यार यता यार।
नआए पनि हुन्छ होइन धारामा।
अनि
सब्सक्राइब गर्नु है भन्ने एउटा प्लान्टेड लिएर हिँड्ने कि होइन, त्यसमा लेखेको हुने कि फोन बेला यत्तिकै देखाउँदै हिँड्ने कि सब्सक्राइब एन्ड कमेन्ट भन्ने कि।
दिन्छु र होइन, मैले छपाउला भनेको कि स्टिकर,
नाम चेन्ज गर्छौ भनेको त
त्यही यार नछपाएको त
नाम चेन्ज गरेपछि बल्ल बाइकको त्यो उसमा अलिक साइडमा देऊ।
खै यार। लगायत हामी चाहिँ अहिले बर्तुङ एरियामा आछौँ होइन। मेरो बाइक चाहिँ पुरा अफ छ होइन। हामी चाहिँ तेलको बचतको लागि चाहिँ पुरा न्युट्रल हालेर पुरा बाइक पनि अफ छ गाइस, देख्न सक्नुहुन्छ होइन। तेलको बचत हो किनकि तेल महँगिरह नि त अहिले, पुरा तेल ट्याङ्कीमा आधीभन्दा धेरै छ, तर पनि तेल बचाउ अभियानमा छौँ हामी।
तेल बचाउ
नेपालमा भ्लगिङ गर्न एकदम गाह्रो छ गाइस होइन, बाटो पनि एकदम अप्ठ्यारो छ, तर पनि हजुरहरूले बुझ्नुहुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, जति सक्नुहुन्छ फैलाउनुहोस् के भिडियो होइन। च्यानल सब्सक्राइब गर्नुहोस्, फुल वाच गर्नुहोस् गाइज, मोनिटाइज गर्नु छ मैले च्यानल चाहिँ होइन। शीतल पनि छ तिम्रो अरूभन्दा होइन। अस्तिको हेर न, यो अमेरिकन बिहे गर्दाखेरि कि अमेरिकन ज्वाइँ, अस्ट्रेलियन ज्वाइँ, क्यानेडियन ज्वाइँ भन्छन् नि। के एउटा कुरा के हुन्छ थाहा, नेपाली कन्टेक्स्ट के ज्वाइँको कति पैसा छ, सम्पत्ति कति छ भन्छन् नि।
ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
खासमा त त्यो दाइजो हेरे हो के।
उल्टै दही
अरू केटाले बिहा गर्दाखेरि यो दाइजो कुराहरू दाइजो हलिनु अपराध हो रे।
हुन्छ त
अनि त्यही छोरी साला मानौँ उदाहरणको लागि अस्ति तँलाई डेडिकेट नै कि आफ्नो पर्सनल कुरा गर्दाखेरि छोरी मै 8 फेल हुन्छ, तिलाई चाहिए डिग्री पास गरेको सरकारी जागिरी अस्ट्रेलियन क्यानेडियन।
त्यो पनि
अनि आफ्नो नि त स्थिति हो, आफ्नो स्थिति पनि त हुन पऱ्यो नि यार, त्यही अनुसारको लेभलमा नि।
क्यानेडियन हो, यो पनि त हो।
आफूले दाइजो हेरेको सबै मेन दाइजो भनेको त्यो हेरे मैले देखेको होइन। यो नेपाली कन्टेक्स्ट जुन युरोपतिर त अहिले कमन भइसक्यो। तिमीले पढे लेखेको केटाले अनपढ केटी बिहा गर्न सक्छ, पढे लेखेको केटीले अनपढ केटा बिहा गर्न सक्दैन के। त्यही माथि केटीहरू चिपुर चिपुर गर्छन्, पैसा पैसा मेन कुरा भने पैसामै बिक्छन् क्या भोसडीहरू।
भन न,
हरेक मान्छे केटा पनि पैसामा बिक्छ, नबिक्ने केटाहरू पैसा बिक्छन् तब कि आफ्नो घर परिवारलाई ठिक होस् भनेर कमाउनको लागि।
केटीहरूले
केटीहरू भनेको पैसामा आफ्नो शरीर बेच्छन् कि अहिलेको सन्दर्भमा। सबै केटी त्यस्तो हुन्नन् होइन, मेन अहिलेको सन्दर्भ त्यो भयो कि।
अनि त्यो त जो
पढ्दा एकछिन एकछिन चलाउनुहुन्छ, त्यसपछि सोलो हो कि दाइ त
त्यही त भने
भात लाए जस्तो हो कि, रक्सी लाए चाहिँ हुन्छ नि मान्छेहरूले के लक्सी रासी उ छोड्दा चलाउँछ नि, हो त्यस्तै गरेन क्या। भात खाएपछि भात लाए चाहिँ कि भातले छोड्ने भात लाग्ने, भात लाग्ने छोड्ने लाग्ने, भात लाग्ने छोड्ने भयो। तर यार एकचोटि यो पहिरोले बहुत 2 घन्टा 3 घन्टा जाम बस्यो नि, थाहा छैन।
कहाँ नाइ
हामी त त्यो ब्याचलर फर्स्ट इयर हो कि सेकेन्ड इयर पढ्दाखेरि पुरै पहिरो झरेर केही जात हुन्न।
कहाँ है।
बिलुक त ल्याइएन यार। ल ल ल हजुर हजुर, क्यामेरा अफ गर्नै पर्दैन नि। मैले बिलुकै राखेन यार।
हिउँदो बाजे कस्तो
2 वर्ष भइसक्यो। लाइसेन्स पो भर्खर देखाएको।
लाइसेन्स देखाएको त
सँगै हो
सँगै हो क्या,
नै अफ छ
क्यामेराले के गर्छ र सर? केही गर्दैन, क्यामेराले नराम्रो गरे पो डर हो नि। कस्तो डर। चलो क्यामेरा अफ गर्न भन्छ यार, नपाएर कस्तो कमिना हुन्छ नि है पुलिसहरूमा, छ घुस खान नपाइन्न।
लुचिरहेको के होला कि सोच्यो पहाडी गएर क्यामेरा
मैले त्यो बिलुक ल्याएको थिएन नि त, मैले बिलुक खोज्छ कि झन् खोजेन।
नै फोनको ऊ देखाएको थियो नि त, त्यो यसो सोच्यो होइन लाइसेन्स उवाला ल्या भन्ने सोचौँला भन्ने भयो होला, त्यही भएर पहाडी गएको क्यामेरा पनि यसरी हेरिरह मैले अफ छ त ए बुढा।
फुल्ली सपोर्ट गरौँ गाइज, यो नेपालको मौलिक कला परम्परा संस्कृतिलाई एकदम जगेर्ना गर्नुपर्छ होइन।
बुटोलबाट हरियो तरकारी चाहियो नि यहाँ आउँदा हुन्छ है गाइस।
विषादु
यहाँ आउँदा के गर्ने गाई राजा यार, पैसा खर्च हुन्छ तेलको भन्छन्, आउन्नन्
खान पाएँ
लोभीहरू आउन्नन् के। हेलो, चुनढुङ्गाले भरिएको छ पाल्पामा चाहिँ चुनढुङ्गा एकदम अत्याधिक रूपमा रहेको छ होइन। मेन कुरो यो पहाडै चुनढुङ्गै चुनढुङ्गा छ, देख्न सकिन्छ। यो चाहिँ कति वर्ष पहिला गएको होला कि पहिरो यार, पुरै डाँडै हो भने पुरै झरेको रहेछ। ऐलानीले दुगुराहन्।
यस्तै
यो एरिया लास्टै गनाउँछ यार बुङ्गुर यार, बुङ्गुरको लास्टै गनाउँछ यार।
यहाँ होइन खै होला नि केही सुन्नुपर्छ नि, भूत खोला लेखेछ त केही न केही होला।
त्यो यस्तो क्या भूत खोलामा के छ भने एउटा गोलो छ क्या, ढुङ्गामा पानी गरेर कचौरा टाइपको छ क्या, त्यो पानी पौडी खेल्न सकिन्छ त्यहाँ इजिली होइन, निस्किन त ढुङ्गा स्लिप खान्छ क्या, स्लिप खाँदा त डुबिन्छ नि त।
स्लिप खान्छ होइन, तर गहिरो पनि छ यार राजा।
मेन समय गहिरो त छ नि यार, नि त्यस्तो निलो देखिन्छ।
आजको
3 घन्टा जति जाम लाग्ने भएको कारणले हामी चाहिँ यता नुवाकोट हुँदै यताबाट सर्टकट चाहिँ जाँदैछौँ।
यहाँ तल यताबाट जाऊँ के गर्नु हो, थाहा छ क्या यताबाट
यो छ जाने, छ जाने, जाऊँ न त। ल गाइस, हामी चाहिँ एकदम सर्ट बाटो होइन अफरोड जाँदैछौँ। अब बाटो चाहिँ एकदम बिग्रिएको छ जस्तो छ त यार। चाचा अब एकदम ढिलो आउने होला नि यार, अलि सोलो सोलो आउनु अलि। माको मैले यार भ्लग हेर क्यामेरा ट्याक्कै अफ गरेको क्या। ओके छ त यहाँबाट
नुवाकोट जाँदा गरे हामी नुवाकोट
यो तल्लो सिधै।
ए अँ त्यो नुवाकोटको पुल गयो नि यार, बल्ल याद आयो यार। यताबाट नुवाकोट जान्छ नि, अनि त्यहीबाट साक्क झर्छ यही, बल्ल याद आयो यार त्यो बाटो।
तिमीलाई बल्ल याद आयो मुलाको छ, यत्र बेर याद आएन। त्यस्तो हुन्न है, यतिखेर याद आएर हुन्छ। कोसँग बस्यो भन्ने कुरो थाहा नि, त्यति बुझ। अरूसँग अरूले कस्तो चलाउँछन् थाहा भएन, तर मसँग बसाइ ढुक्क भएर बस्ने हो क्या। मुलाहरूले धुलो, तिनी मुलाहरूले धुलो उडाउँदै गयो यार महासालाहरू।
बहुत खराब छ
आमामा कति ठुलो ढुङ्गो हो यार, पुरा घरैभित्र घरै बनाछन् क्या। अब हेर्ने त
अवस्था। यहाँ कसरी जान्छ चढायो यार,
तिनी त चढाउन एक्सपर्ट छन् के।
चढाउने एक्सपर्ट होइन, केटी भयो नि झन् चढाउने एक्सपर्ट हुन्छ नि। बाबुजी मेरो पछि लडकी है,
बाबुजी हमारे पीछे लड़की है रे बाबु भैया, आस्ते चलाओ रे बाबु भैया।
तिनवटा नभएको भए त्यही एउटी भएको भए होइन, तर मैले भन्थेँ कि नभए पवन गाउँ बसालिदिन्थेँ कि कसम। तिम्रो पैसा
नले राजा एकदम बाटो
हल्लै छैन यार, म एकदम मेरो मात्रै फेस हल्लेछ, बाँकी सब
तिमीलाई थाहै छ बाटो फिस पाराको छ कि बाटो भन्नु
अझै छ कि अहिले हेर्दै जाउँ न अहिले।
अप्ठ्यारो।
अनि बहुत अप्ठ्यारो छ कि बाटो भने त।
मैले भने नि पहिला हल्लियो भने मैले जस्तारै छिराइदिन्छु क्या।
म हल्लेकै छैन, एक्सपिरियन्स छ नि यार।
तिनीहरू मान्छे सहयोग भयो भने हेर न, एक नास ल्यायो नि मैले होइन, नसोलो गरेर मान्छे कसरी ल्यायो भन्ने हुन्छ क्या मान्छे। म मेरो बाइक चलाइदिएदाखेरि मेरो हात पाट्यो क्या राजा यार।
ए
बाटो त औडै हो क्या मायाको यार, हैट मायाको यार। अफ रोडको एक्सपिरियन्स हुन्छ क्या यो पछि। यो यस्तो बाटो कुद्दाखेरि के हुन्छ नि, गाउँघरतिर चलाएको फिल आउँछ क्या ट्याक्कै।
त्यस्तै भन्छ है। झन् अहिले पानी होइन अहिले फेरि झन् कति चिप्लिन्थ्यो।
यो बाटो चिप्लिन्न नि राजा। ए ए पल्ट्यो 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 पल्ट्यो, त्यसो गर्न भएन नि यार।
आरामले आरामले होइन।
हेर न माको छ त्यसको,
दुइटा
हेर त कस्तो इजी छ यहाँ त यार, के पल्टाएको र। त यो गाडी हामी अगाडि जानु सोलोमा सकिन निकाल्न राजा। बाटो त लास्टै के त गाडी आयो फेरि यार।
माथि मेरो चाइनिज पकेट गएको झन् ढोक्न भयो।
हँ
त्यो माथि चाइनिज पकेट गएको यसको।
ठोक्काको ठोक्यो ढ्याङ ढ्याङ।
लास्टै कबाड रहेछ यो बाटो।
हामीले यता दुई ठाउँमा बल्ल यहाँ आएर झारेको, न त मैले दुइटै ल्याएको थिएँ।
त्यो स्कर्पियोहरू कसरी लिएर आउँदैन अझ त्यो।
आउनु न त। ए गयो यार।
यता काट्दा
आन्टी तपाईँ गइहाल्नु त। सय बिजोग छ, बिजोग बिजोग। ड्राइभरमा भर पर्छ। दाइ यसो हट्नु है। अब यहाँ यस्तो हाल्ने, उहाँ हाल्ने हो कि गुनाबाट। थोरै त काट्नु त, काट्नु काट्नु सिधै काट्नु। यस्तो अप्ठ्यारो बाटो छ, बिजोग छ। आमा अप्ठ्यारो। त्यो स्कर्पियोमा कति मान्छे थिए?
स्कर्पियोमा थियो होला 4-5 जना, त्यो परिवारै रहेछन् क्या, त्यो फ्यामिली रहेछ। ठुलो बा रहेछ, त्यहाँ छोरी रहेछिन्, आमा होला, अझै कोही होला। अरे बाप, यो कसरी जान्छ यार, यो त पुरै पल्टाउँछ।
यो त पल्टाउँछ यसले त। राम राम ल, यति नराम्रो गाह्रो पर्छ। हामी कहाँ आइयो?
आइयो नुवाकोट हो।
आमामा यस्तो बाटो रहेछ नुवाकोट निस्किने, यताको तल्लो बाटो यहाँ निस्किँदा।
गाडी नै सिटी बसाइ चाहिँ गरेको त्यसै।
दियो दाइलाई दियो बियर दियो, दाइले दियो बियर दियो, के दियो बियर दियो। नम्बर माग्न पर्छ करे। होइन अर्कोचोटि बियर खान आउँथ्यौँ न अहिले।
छोरी थियो क्या नौमा पढ्ने।
ए अहिले आइजान्छ नि नौमा बियर खान आउँथ्यौँ गर पछि। मलाई मेन अप्ठ्यारो कटाइयो।
होइन डेन्जर त छैन तर छ है।
हामी चाहिँ यो पाल्पाबाट आउँदाखेरि झुम्सा एरियामा होइन, झुम्सा त थियो होइन र, झुम्साभन्दा अलिक पोलतिर चाहिँ सुरुङनिर चाहिँ पहिरो गएको कारणले गर्दाखेरि हामी चाहिँ उल्टो घुमेर आयौँ।
हिंसा
नुवाकोट हुन पर्दै लास्ट बिजोग रमाइलो भयो गाइज। दुःख सुख सबै यस्तै रहेछ जिन्दगीको पाटो।
कसै कसैका
कसैका बाइक पनि पल्टे, हाम्रा चाहिँ छिरिक्क भएनन्, कोही मान्छे पल्टे, कतिका बम माथि ठुला, कतिका के ठुला होइन। तर हामी चाहिँ एकदम बिन्दासले कुदाएर आइएछ। हामीले एक ठाउँ मात्रै पङ्कजलाई झारियो, नै भने मैले कहीँ पनि झारेन गाइज।
आरामले।
हाम्रो यात्रा चाहिँ एकदम बवाल। बाइक पनि झाडीतिर आउनु लागेछन् गाइज आजकल। मान्छे त आउँदै आउँदै बाइक पनि झाडीतिर छिर्न लागेछन्। पुरा आज दारू खाने भयो महासम, आज बुढीले छुट्टी दिए भनेर गद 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 भएर नुवाकोटतिर निस्किन्छन् होइन। क्या मुझे अहिले गाड मुझे साला छाप्रो हान्छु सालेलाई अहिले चाहिँ रन्डी मोती साला यहाँ आएर ठुलो कुराहरू चाहिँ साला खाँदै पिटिदिने र घुमाएर गएर।
जाने त छोडिदेऊ।
यहाँ म त हानिदिन्छु अरू ती सबैलाई एक एकलाई हेलमेटै हेलमेटले रन्डिया छोराहरू। लास्ट भिड हुन्छ नि यार यो बँदेल पोखरी हेर न मा कसम।
केही नभए त दिनको 1 लाख रुपियाँ त गर्छ इन्कम यार होटलले।
धेरै हुन्छ राजा, धेरै हुन्छ हेर न।
तर राति त लास्ट भिड हुन्छ।
हुक्कै हुक्का बस्छ हुन्छ मानिसमा यार यहाँ त यार। तिनौ खोला बढ्दै गयो जोबान, तिनौ खोला बढ्दै गयो जोबान, खोला बढ्दै गयो जोबान,
तिनै खोला गयो।
केटी हेर्दा हेर्दै गयो जोबान। आखै
अस्ति हामीले तपाईँलाई पस्यौँ नि त
सिङ माया कसम यो गोरुको सिङ। अरे नन्दीजी
ओ हरिछ यार है।
म के यार सिङ त यार।
ए यस्तोलाई लडाउँछन् नि होइन इन्डियामा।
पार्क पुरानो बस पार्कको मन्डी हो गाइस, देख्न सक्नुहुन्छ एकदम फोहोरो छ।
तर त्यो बाटो आउन लायक छैन है। त्यही नुवाकोट जुन बाटो आइनु 3 घन्टा त्यहाँ कुर्ने तर नआउने।
लास्ट अप्ठ्यारो हो यार त। यहीँ रोक्नु त होला नि।
एक गेट अगाडि रोक्यो त्यहाँ होटलमा गाडी।
ल राजा यार, ल
ल ल धेरै धेरै
भोलि आएँ, भोलि भेटौँ ल, नत्र पर्सि भेटौँ ल।
धन्यवाद, आजको दिन रमाइलो गर्न पाइयो है।
ल राजा ल ल।
भोलि आऊ त।
ल गाइस म चाहिँ भर्खर मात्र मिलन चोक आएको छु होइन। यहाँ चाहिँ हामी चाहिँ तेल हालेर बाइक फुल गरेर चाहिँ जानेछु। मैले 1000 रुपियाँको तेल हाल्नेछु होइन अहिलेको लागि। फाइनल्ली अब चाहिँ म चाहिँ घरतिर जाँदैछु होइन। आजको यात्रा चाहिँ एकदम रमणीय स्मरणीय होइन, दुखान्तदेखि लिएर सुखान्त अब जे जे भन्न मिल्छ होइन त्यो सबलाई सब मिल्दोजुल्दो छ होइन। आजको देख्नुभयो होला होइन भ्लगमा, सबै इन्जोय गर्नुहोस्। अब चाहिँ म चाहिँ घरतिर लाग्दैछु गाइज। अब यहाँ थोरै भित्र चाहिँ मेरो घर हो है। आइयो घर आइयो।